हामीले यो जेठ 1 गते विद्यार्थी एकता दिवसको अवसरमा हामीले डिजिटल प्रतियोगिता गरेका थियौँ। यसमा प्रथम हुन सफल हुनुभएको छ शिव छेत्री, दोस्रोमा सिक्किम लिम्बू, तेस्रोमा मनिषा घिमिरे, सान्त्वनामा मदन रायमाझी र रोजी बिदारी।
निष्पक्ष निर्णायक मण्डल नमस्कार, म शिव छेत्री। आज समृद्ध नेपालको आधार शिक्षा र रोजगार भन्ने विषयमा बोल्दैछु। सर्वप्रथम म परिभाषाबाट सुरु गर्न चाहन्छु। समृद्ध भनेको सम्पन्न वा प्रगति र उन्नतिले भरिपूर्ण भएको सुखी वा धनी अवस्थालाई जनाउँछ। शिक्षा चाहिँ सिक्ने, सिकाउने, ज्ञान लिने, दिने, अध्ययन गर्ने, गराउने र सृजनात्मक क्षमताको वृद्धि गराउने माध्यम हो। रोजगारी भनेको काम या व्यवसाय गर्नु जसबाट व्यक्तिले पारिश्रमिक पाउँछन् या आर्थिक उपार्जन गर्छन्। कुनै पनि राष्ट्र सम्पन्न हुनको लागि गुणस्तरीय शिक्षाको पहुँच र प्रशस्त रोजगारको अवसर आधारभूत कुराहरू हुन्। मुलुक समृद्ध हुनको लागि राज्यले शिक्षामा प्रशस्त लगानी गर्नुपर्छ र त्यो शिक्षा दक्ष जनशक्ति उत्पादन गर्नमा केन्द्रित हुनुपर्छ। प्राविधिक गुणस्तरीय शिक्षाले रोजगारी सृजना गर्छ भने साधारण शिक्षाले रोजगारी खोजेर हिँड्नुपर्ने, भौतारिनुपर्ने बाध्यता सृजना गर्न सक्छ। नेपाल जस्तो विकासोन्मुख देशको लागि बेरोजगार समस्या समाधान गरी समृद्धिको यात्रा तय गर्ने एउटै उपाय भनेको सबैमा गुणस्तरीय शिक्षाको पहुँच नै हो। तर विडम्बना 2078 सालको जनगणनालाई हेर्ने हो भने 76.3% मात्र साक्षरता दर रहेको छ। अर्थात्।